दर्शकवृन्द नमस्कार। यतिखेर म चाहिँ थापाथली स्थित सुकुम्बासी बस्तीमा रहेको छु र यो बस्तीलाई चाहिँ भोलि र पर्सि 2 दिन गरेर चाहिँ यहाँबाट खाली गर्ने भनेर चाहिँ बालेन नेतृत्वको सरकारले अहिले भनिसकेको अवस्था हो र त्यही जुन त्यसको इफेक्ट चाहिँ यतिखेर यहाँ देखिरहेको छ। यहाँ विरोध प्रदर्शनका चाहिँ कार्यक्रमहरू आयोजना भइरहेका छन्। यहाँले देख्न सक्नुहुन्छ यहाँ जुन हात हातमा चाहिँ एउटा केही लेखेर यो जुन विरोध स्वरूप चाहिँ यहाँ का चाहिँ स्थानीय दाजुभाइहरू चाहिँ यहाँ विरोधमा उत्रिरहनु भएको अवस्था हो। यतिखेरको समय यहाँले देख्न सक्नुहुनेछ। म यहाँलाई यतिखेर थापाथली स्थित सुकुम्बासी बस्तीबाट चाहिँ यो जानकारी गरिरहेको छु, यो देखाइरहेको छु। यो दृश्य यहाँले हेर्न सक्नुहुनेछ।
गरियोस्। अब यहाँको नागरिक नभए देश
विचार भयो र अहिले यो सुकुम्बासी सङ्घ पनि उठाउने भन्ने हलखल्ला भएन, रेली भत्काएको पनि देखियो, हेरियो र यसको सुकुम्बासी भनेर हेलाफोर नगरोस्।
पाइन्छ, देश देश
मान्छेको शरीर हो, यही पृथ्वी यही माटोमा जन्मेर यही माटोमा बास पाउनु पर्यो। हाम्रो जग्गा जमिन काहीँ पनि छैन। नहुने त यो ठाउँमा आएर बसेका छन्, हुने धनीपति त महलको राजा भएर बसेका छन्, कुनै पसल गरेका छन्। हामीले जेलानी बेग लेबर काम गरी खाएको छ।
शब्द चाहिँ के हो भने भूमिहीनहरूलाई भूमि दिनुपर्छ, सुकुम्बासी बस्तीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ भनेर त हाम्रो अध्यक्षज्यूले आजको लागि होइन, हिजोदेखि उठाउँदै आउनुभएको आवाज हो नि त। त्यो कारणले गर्दाखेरि अब उचित व्यवस्थापन बिना यहाँ चाहिँ यो बस्ती हटाउन चाहिँ सम्भव होला जस्तो मलाई लाग्दैन।
अब आइतबारसम्म उठाइसक्ने भनिराखेको छ, अब 2 दिन मात्रै बाँकी छ। भोलिदेखि त अब यहाँनिर डोजर चल्छ भनेर सरकारले भनिसकेको अवस्था छ।
होइन, डोजर चल्नको
अब
लागि यहाँ 72 लाखभन्दा बढी चाहिँ मलाई जहाँसम्म लाग्छ 72 लाखभन्दा बढी सुकुम्बासीहरू हुनुहुन्छ। उहाँहरू धेरै चाहिँदैन, 3 लाख मात्रै चाहिँ सडकमा उत्रिएछ भने पनि, सडकमा आन्दोलन गर्नका लागि आएछ भने पनि त यहाँ त ठुलो चाहिँ अर्को रूप लिन सक्छ नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूले मलाई जहाँसम्म लाग्छ भन्न त पाइयो नि त, होइन, भन्न पाउनुहुन्छ। अब कमसेकम नागरिकले हाम्रो सरकार छ है भन्ने महसुस चाहिँ गर्न पाइयोस् भन्न चाहन्छु।
यतिखेर यहाँले देख्न सक्नुहुन्छ, मैले केही प्रतिक्रियाहरू पनि लिइरहेको छु, यहाँका स्थानीयहरूसँग केही प्रतिक्रियाहरू पनि लिइरहेको छु भने यहाँ अहिले केही चाहिँ यहाँका सामानहरू हटाउने तर्खरमा हुनुहुन्छ भने केही चाहिँ यो विरोध स्वरूप चाहिँ विभिन्न विरोधका चाहिँ विभिन्न जुन ढाँचाहरूलाई चाहिँ मूर्त रूप दिइरहनु भएको छ।
हिजोदेखि नोटिस दिएको छ। नोटिस दिइसकेपछि यहाँको मान्छे त्रसित पनि छन्, होइन? धेरै मान्छेहरू बिरामी पनि थियो, कसैको अब के भन्छ 60-70 वर्षको वृद्ध बुवा पनि थियो यहाँ, मैले बिहान हेरेको थिएँ। उहाँहरू त अब आफ्नो व्यवस्थापनमा लाग्नु पर्यो नि, त्यो बिरामी मान्छेलाई त हस्पिटल लानुपर्ने होला अथवा कुनै ठाउँमा राख्नुपर्ने होला, होइन? सबै एकै ठाउँमा जम्मा हुनको लागि त एउटा समाज बसिसकेपछि समाजको मान्छेहरू त अगाडि सबै उभिरहेछ, छैन भन्न मिल्दैन। तर एकत्रित गर्दै गर्दाखेरि तपाईँ भन्नुभयो केही मान्छेहरू तपाईँ हामीले पनि सुनेको हो, यहाँ सुकुम्बासी गैर सुकुम्बासी पनि छ। त्यो गैर सुकुम्बासीहरू त आफू बाटो लागिहाल्छ नि, तर त्यो बाटो लाग्दै गर्दाखेरि जो रियल सुकुम्बासी छ त्यसलाई गाह्रो भयो नि त। त्यो पहिचान गर्नुपर्ने सरकारको काम हो र सरकारले त्यो पहिचान गरेर उनीहरूलाई उचित व्यवस्थापन गरिदिनु पर्ने भन्ने हाम्रो मात्रै माग हो।
हजुरको नाम एकचोटि भन्नुहोस्।
मेरो नाम अब्दुल हुसेन अन्सारी हो, म समाजसेवी हो।
बस्ती यहाँले हेर्न सक्नुहुन्छ। यो यहाँको यो जुन थापाथलीको सुकुम्बासी बस्ती चाहिँ मैले यहाँलाई सरसर्ती देखाइरहेको छु यतिखेरको समयमा। यसअघि बालेन्द्र शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाको समयमा पनि यहाँको यो बस्तीलाई चाहिँ हटाउनको लागि पहल गरेका थिए, तर त्यो सकेको अवस्था रहेको थिएन। यो बस्तीलाई चाहिँ यहाँबाट हटाउन सकेको अवस्था थिएन र त्यसपछि यो यथावत रहेको थियो। त्यति बेला यहाँ यो जुन बस्ती हटाउने प्रक्रियामा जाँदाखेरि पनि विभिन्न विरोधहरू भएका थिए, विभिन्न हुलदङ्गाहरू भएका थिए, केही स्थानीय र केही सुरक्षा निकायका व्यक्तिहरू पनि घाइते भएको अवस्था रहेको थियो। मैले यहाँलाई यतिखेर देखाइरहेको छु, यो दृश्य यहाँले हेर्न सक्नुहुन्छ। यही यो बस्ती जुन बस्तीलाई चाहिँ भोलि बिहान र पर्सि गरेर यो आइतबार र शनिबार 2 दिन गरेर चाहिँ यो बस्तीलाई खाली गर्ने भनेर चाहिँ जुन एउटा हिजो माइकिङ समेत गरिसकेको अवस्था हो, माइकिङ गरिसकेको छ। हिजो माइकिङ गरिसकेपछि चाहिँ आज बिहानैदेखि चाहिँ यहाँ विरोधका जुन आवाजहरू चाहिँ सुनिरहेको छ। एउटा व्यवस्थापन बिना यो जुन एउटा जुन व्यवस्था यो सुकुम्बासी देशैभरका उपत्यका मात्र नभइकन देशैभर जति पनि सुकुम्बासी जुन अव्यवस्थित सहरीकरण जुन बसोबास रहेको छ त्यो बसोबासलाई चाहिँ एउटा व्यवस्थित बस्ने वातावरण नबनाइकन चाहिँ यसरी हटाउन लाग्दाखेरि चाहिँ चौतर्फी आवाज बुलन्द भएको हो। र यो भोलि यहाँ अवस्था सहज होला जस्तो मलाई लाग्दैन। यो भोलिको दिनमा चाहिँ यहाँ जुन काम अघि बढ्नेछ, डोजर चलाइनेछ, यहाँ निकै नै ठुलो हुलदङ्गा हुने अवस्था आउन सक्छ र मैले यहाँ सँगसँगै प्रतिक्रिया पनि लिइरहेको छु।
दुई दिन मात्रै समय दिनु भनेको समय कम भयो तपाईँहरूलाई।
डेटा भनेदेखि डिजिटल रूपमा नगर्नु न, डेटा भनेदेखि चाहिँ डिजिटल रूपमा भनेदेखि चाहिँ डेटा सङ्कलन गर्ने भने होइन, गर्नुहोस् न, फटाफट गर्दा भइगयो नि। को सुकुम्बासी को हुकुमबासी देखाउनु न यहाँ आएर। अनि मिडिया ट्रायल गरेको भर भनेदेखि सुकुम्बासी र हुकुमबासीको भनेदेखि व्याख्या गरेर हुन्छ? ल भन्नुहोस् त।
उहाँले त चुनौती नै दिनुभएको छ है। हामी वीर गोर्खाली मिडिया प्रणालीले एउटा कुरो प्रश्न के राख्छ भने
यहाँ जति पनि बसोबास गरिरहनु भएको छ उहाँहरू चाहिँ एउटै प्रश्न के गर्नुभएको छ भन्दाखेरि यहाँ सक्कली र नक्कली जुन सुकुम्बासी भनेर चाहिँ जुन प्रश्न उठिरहेको छ, यहाँको साँचो मानेका जुन तरिकाले बसिरहनु भएको सुकुम्बासीहरूले उहाँहरूले चाहिँ नक्कली सुकुम्बासी छ भनेदेखि उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पर्यो। उहाँहरूले गर्नुभएको जुन अनधिकृत काम छ त्यसले गर्दाखेरि हामी सक्कली सुकुम्बासी जो छौँ उहाँहरूलाई चाहिँ असर गर्न भएन भनेर चाहिँ भनिरहनु भएको छ। यहाँ यतिखेर देख्न सक्नुहुनेछ सामानहरू हटाउने काम पनि सँगसँगै अघि बढिरहेको छ। भोलि यहाँ डोजर चलिसकेपछि आफूसँग भएका केही सामानहरू पनि काम नलाग्ने अवस्था हुन सक्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँबाट हटाउने काम पनि भइरहेको छ अहिलेको समयमा। अब भोलि के होला, भोलि यहाँको अवस्था के होला? साँच्चै यो बालेन नेतृत्वको सरकारले चाहिँ यो जुन यहाँ बसोबास गरिरहनु भएको छ उहाँलाई यहाँबाट हटाएर चाहिँ कहाँ लगेर व्यवस्थापन गर्नु होला? व्यवस्थापन बिना गरिएको कुनै पनि कामले चाहिँ सार्थक निचोड दिन सक्दैन। यसरी बसिरहेको अवस्थामा के व्यवस्थापन पहिला व्यवस्थापन गरेर चाहिँ यहाँबाट हटाउन बस्ने अवस्था यहाँ देख्न सक्नुहुनेछ। यो अहिले जुन हिजो चाहिँ बेलुका माइकिङ भयो, त्यसपछि चाहिँ अहिले यतिखेरको समयमा चाहिँ यहाँबाट यो सामानहरू आफूसँग भएका सामानहरू चाहिँ हटाउने तयारी गर्दै हुनुहुन्छ यहाँका स्थानीयवासीहरूले। यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई प्रत्यक्ष रूपमा चाहिँ अहिले यो थापाथली एरियाबाट यो अहिलेको ताजा अवस्था के छ त्यो देखाइरहेको छु। यो बस्ती यही बस्ती हो जहाँ चाहिँ भोलि डोजर चलाउने भनेर चाहिँ योजना गरिरहेको छ। यो डोजर चलाइरहँदाखेरि चाहिँ यो अब यहाँबाट चाहिँ स्थानीयवासीलाई चाहिँ निकालेर कहाँ लगेर राख्छ भन्ने मेन प्रश्न रह्यो। यो जुन इचङ्गु नारायणमा चाहिँ 23 करोड खर्च गरेर चाहिँ जहाँ भवन बनाइएको थियो त्यहाँ लगेर राख्न सक्ने अवस्था रहन्छ कि रहँदैन? किन भन्दाखेरि यहाँले यसअघिको समयमा पनि यो इचङ्गु नारायणमा भएको जुन भवन रहेको छ त्यो चाहिँ निकै नै टाढा रहेको र यहाँ जुन काम गर्ने कामदारहरू उहाँ आउन गाह्रो हुने, पानी लगायतको चाहिँ विभिन्न पानी लगायतका चाहिँ विविध समस्याहरूले गर्दाखेरि चाहिँ बस्न नसकेको भनेर चाहिँ कुरा आएको थियो। अब के गर्नु होला यहाँले हेर्न सक्नुहुनेछ।
राखेको छन् त्यो पनि भनेदेखि बिचरा आफ्नो आफन्तको कोठाको छेउछाउमा कहीँ खाली पायो भने त्यहाँ राखेको छ, नभयो भने आफ्नै साथीभाइको घरमा लगेर राखेका छन्। अनि दुई दिनमा भनेदेखि यो उहाँ हेर्नुहोस् त, तपाईँहरू मिडियाकर्मीहरूले साँच्चीकै यहाँको मर्म बुझ्ने भने उहाँ बेडमा सुतिरहेको मान्छेलाई हेर्नुहोस् त, यहाँ आँखा नदिने मान्छेलाई हेर्नुहोस् त, यहाँ खुट्टा नभएको मान्छेलाई हेर्नुहोस् त, दुई दिनमा भनेदेखि त्यो आँखा नदिने मान्छेले कहाँनिर खुट्टाको के अरे कोठा खोज्छन् त? ल भन्नुहोस् त, त्यो त बित्नु पर्ने होला नि राज्यले।
यहाँ उहाँहरूको चाहिँ माग के रहेको छ भने 2 दिनको समय पर्याप्त छैन हामीलाई यहाँबाट बस्ती हटाउनको लागि। हामीलाई केही समय केही दिन थप गरेर दिन पर्यो। हामी बस्ती हटाउन सक्छौँ, सामान हटाउन सक्छौँ। हाम्रा बिमारी जो हुनुहुन्छ, जो आँखा देख्नुहुन्न, जो हिँड्न सक्नुहुन्न, जो उठबस गर्न सक्नुहुन्न, उहाँलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीलाई समय चाहियो भनेर चाहिँ उहाँले माग गरिरहनु भएको छ। तर त्यो माग अब सुनाइ हुनेवाला छैन। किन भन्दाखेरि भोलि र पर्सि 2 दिन गरेर चाहिँ यहाँ डोजर चल्ने भनेर जुन निर्णय भइसकेको छ र त्यही अनुसारको माइकिङ पनि भइसकेको छ। त्यसले गर्दाखेरि भोलिको यहाँको अवस्था चाहिँ सहज हुने देखिँदैन। यो भोलि पक्कै यहाँको भोलि केही न केही अप्रिय घटना हुन सक्छन्। त्यसले गर्दाखेरि सुरक्षा निकायले चाहिँ विशेष रूपमा सतर्कता अपनाओस्, हामी त्यही भन्न चाहन्छौँ। यो जुन निर्णय भएको छ बस्ती हटाउन पर्छ, एक हिसाबले राम्रो हो, तर बस्ती हटाउँदै गर्दाखेरि त्यसले चाहिँ कुनै ठुलो मानवीय क्षति नगरोस् भनेर चाहिँ हामी माग गर्न चाहन्छौँ।